विद्यालय तथा विश्वविद्यालयमा चरम राजनीतिकरण भएको भन्दै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आफ्ना 100 कार्यसूची अनुसार राजनीतिक दलहरूसँग जोडिएका विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णय विरुद्ध संयुक्त विद्यार्थी संगठनहरू भने आन्दोलित भएका छन्। संयुक्त विद्यार्थी संगठनहरूले विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारी विरुद्ध आन्दोलनको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त विद्यार्थी संगठनले विद्यार्थी संगठन खारेजको तयारी विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा गरेको हो। संयुक्त विद्यार्थी संगठनले आन्दोलनको कार्यक्रमसँगै सरकारसँग 7 बुँदे माग पनि राखेको छ। विश्वविद्यालयका लागि समर्पित सर्भर तथा डाटा केन्द्र स्थापना, साइबर सुरक्षा नीति निर्माण र विश्वविद्यालयमा प्रविधि एकीकरणको नियमन र अनुगमन गर्नुपर्ने, त्रिभुवन विश्वविद्यालयले गठन गरेको उच्चस्तरीय आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने लगायतका माग छन्। जसअनुसार चैत्र 29 गते नागरिक अगुवासँग अन्तर्क्रिया गर्ने, चैत्र 30 गतेदेखि आगामी वैशाख 4 गतेसम्म देशका सबै जिल्लामा रहेका क्याम्पसमा छलफल तथा अन्तर्क्रिया गर्ने तथा वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग अन्तर्क्रिया गर्ने उनीहरूले जनाएका छन्। त्यसैगरी वैशाख 7 गतेदेखि 9 गतेसम्म क्याम्पसमा ब्यानर राख्ने, पर्चा बाँड्नेदेखि लिएर हस्ताक्षर सङ्कलन गरिने विद्यार्थी संगठनहरूले जनाएका छन्। त्यस्तै वैशाख 11 गते हरेक विश्वविद्यालयको उपकुलपतिलाई ज्ञापन पत्र दिने, वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र वैशाख 15 गते काठमाडौँको बालुवाटार सहित देशैभरि कापी कलम सहितको प्रदर्शन गर्ने कार्यक्रम तय भएको नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिए। उनले सरकारले अधिनायकवादको नीति अपनाए स्वीकार्य नहुने चेतावनी दिए। त्यस्तै अनेरासो बिउका अध्यक्ष दीपक धामीले सरकारले निषेधको नीति लिने र जनताको आवाज थुन्ने कार्यमा अघि बढ्न खोजेको भन्दै आपत्ति पनि जनाए। उनले दलीय विचारसँग आबद्ध संगठनहरूलाई खारेज गर्ने कार्य स्वीकार्य नहुने भन्दै एकतर्फीले सरकार अघि बढ्न खोजे कडा आन्दोलन गर्ने चेतावनी दिए। संयुक्त विद्यार्थी संगठनले विश्वविद्यालयमा प्रविधि एकीकरणको नियमन र अनुगमन गर्नुपर्ने, त्रिभुवन विश्वविद्यालयले गठन गरेको उच्चस्तरीय आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने, सबै विश्वविद्यालयको परीक्षाफल प्रकाशन र मौका परीक्षा 3 महिनाभित्र सञ्चालन गर्नुपर्ने, तत्काल महँगी नियन्त्रण गरी जनतालाई राहतको प्याकेज घोषणा गर्नुपर्ने, भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि स्वतन्त्र र निष्पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गरी उक्त आयोगको प्रतिवेदनका आधारमा दोषीहरूमाथि कडा कारवाही गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। त्यस्तै नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुराबारे सरकारको धारणा समेत माग्दै विद्यार्थी संगठनले पश्चिम एसियामा जारी द्वन्द्वका कारण पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्य वृद्धिले नेपाली जनता दैनिक उपभोग्य वस्तु, यातायात जस्ता क्षेत्रमा महँगीको मारमा परेको हुँदा तत्काल महँगी नियन्त्रण गरी जनतालाई राहतको प्याकेज घोषणा गर्न भनेको छ। यसअघि सरकारले विद्यार्थी संगठन खारेज गर्ने तयारीको एमाले विरोध गरेको छ। कार्यवाहक अध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा चैत्र 20 मा बसेको बैठकले त्यसको विरोध गरेको थियो। बैठकले वर्तमान सरकारको विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने निर्णयको कडा शब्दमा विरोध गरेको छ र सरकारलाई अविलम्ब यस निर्णयबाट पछि हट्न ध्यानाकर्षण गराएको छ। एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्तिमा भनेका छन्, सरकारले जारी गरेको 100 कार्यक्रममा विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको थियो। सरकारले 60 दिनभित्रमा विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाएर विद्यार्थी काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्र खडा गर्ने भएको छ। यस्तो 90 दिनभित्रमा खडा हुने संयन्त्रले पनि स्वतन्त्र विद्यार्थी युनियनकै जस्तो विद्यार्थीकै हक हितमा काम गर्नेछ। यस्तो अभ्यास हाल काठमाडौँ विश्वविद्यालयमा छ, जहाँ विद्यार्थी युनियन छ तर दलीय संगठन भने छैन। तर त्यहाँ संसदीय दल र राजनीतिक अभ्यास र बहसका लागि फोरम पनि तयार पारिएको छ। त्रिवीमा पनि सरकारले काठमाडौँ विश्वविद्यालयको जस्तै विद्यार्थी संयन्त्र बनाउन लागेको हो। विद्यार्थी काउन्सिल स्वतन्त्र हुनेछ, कुनै पनि दल निकट भनेर छुट्याइने छैन। सबै विद्यार्थी यस्तो संयन्त्रमा आबद्ध हुनेछन्। काउन्सिलमा विद्यार्थी र विश्वविद्यालयको प्रतिनिधि समेत हुनेछ। प्रधानमन्त्रीका सचिवालयका एक सदस्यका अनुसार यो काउन्सिल सबै विद्यार्थीको स्वतन्त्र संयन्त्र हुनेछ। विद्यार्थी मध्येबाटै छानेर काउन्सिलको नेता बनाइनेछ। यसले शैक्षिक गतिविधि र उनीहरूको करियरका लागि काउन्सिलिङ लिन सहयोग गर्नेछ। मन्त्री परिषदको बैठकले पारित गरेको 100 कार्यसूचीमा विद्यालय र विश्वविद्यालयमा रहेका दलीय विद्यार्थी संगठनका संरचना।
60 दिनभित्रमा हटाउने उल्लेख छ। शिक्षा क्षेत्रमा हाल दलीय हस्तक्षेप रोक्न यस्तो निर्णय लिएको हो। सदियौंदेखि जरा गाडेका विद्यार्थी दलीय संगठनले विश्वविद्यालयको शैक्षिक गतिविधि बिथोल्दै आएको भन्दै विद्यार्थी काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्र खडा गरिनेछ।